तपाईँलाई जय मसीह, नमस्कार। तपाईँलाई पोडकास्ट दावामा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको पोडकास्टमा हुनुहुन्छ आदरणीय पास्टर ग्रेसी तामाङ हुनुहुन्छ। पास्टर ग्रेसी, तपाईँलाई पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
डाहा के हो, घमण्ड के हो, डाहाले हामीलाई कसरी विनाश गर्छ, घमण्डले कसरी विनाश गर्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ।
हुन्छ।
र हामी हेर्दै गयो भने शैतानले विश्वासीलाई, मण्डलीलाई नाश गर्नको निम्ति दुईवटा तरबार चलाउँछ। एउटा तरबार चाहिँ डाहा हो, अर्को चाहिँ घमण्ड हो। आज जब तपाईँ र मैले डाहा र घमण्डलाई बाट हामी छुटकारा बन्दिनौँ भने चाहिँ धेरैचोटि शैतानले हामीलाई के गर्छ, त्यही कुरामा, त्यही कमजोरी कुरामा तपाईँ र मलाई एट्र्याक्ट गरेर चाहिँ हामीलाई लडाउने काम गर्दछ। र वास्तवमा बाइबलले डाहाको विषयमा चाहिँ के भन्छ?
डाहा चाहिँ पाप हो क्या, किनकि बाइबलले हामीले के भन्छ भने गलाती 5:26 तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ के लेखेको छ भने तिमीहरूले एक अर्काप्रति के नगर, ईर्ष्या नगर। ईर्ष्याको अर्थ पनि डाहा हो। हामीले डाहा गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन। त्यो चाहिँ एउटा पाप हो म भन्न चाहन्छु।
बाइबलले भन्दछ कि गलाती 5:19, 20, 21 पदमा तपाईँले पढ्नुभयो भने त्यही लेखेको छ कि डाहा भनेको चाहिँ पापमय स्वभाव हुन् भनेको छ। भन्नुको तात्पर्य डाहा भनेको चाहिँ पाप हो कि न हो। त्यसै कारणले हामी हेर्छौँ भने धेरैचोटि हामीलाई यो डाहाले नै के गर्ने काम गर्छ भन्दा चाहिँ तपाईँ र मलाई कब्जामा राख्ने काम गर्छ। यो डाहाले धेरैचोटि हामीलाई के गर्ने काम, नियन्त्रण गर्न खोजिरहेको हुन्छ। तपाईँ र मलाई कब्जा गरेर हामीलाई विनाश गर्न खोजिरहेको हुन्छ। तर बाइबलले हामी हेर्छौँ भने एफिसी 4:31 पदले पनि, 31 पदले, एफिसी 4:31 पदले भन्दछ कि सबै किसिमको डाहा समेत तिमीहरूले त्यागिदेऊ भनेको छ, होइन? सबै किसिमको भनेको छ, सबै भनेको छ, एउटा मात्रै भनेको छ, सबै किसिमको डाहा समेत त्यागिदेऊ। किन पावलले भन्यो भन्दा चाहिँ डाहाले चाहिँ हामीलाई के गर्छ, हामीलाई कब्जामा राख्ने काम गर्छ, होइन? डाहाले चाहिँ हामीलाई बन्धनमा राख्ने काम गर्छ। अनि पावलले भन्दछ कि सबै किसिमको डाहा समेत तिमीहरूले त्यागिदेऊ भन्दछ। र अहिले हामी हेर्छौँ भने संसारभरि नै आज हामी हेर्छौँ भने यो डाहाले नै इन्डाइरेक्ट रूपमा मण्डलीलाई, होइन, मानिसहरूलाई नाश गरेको हामी पाउँछौँ, होइन? इन्डाइरेक्ट रूपमा आज शैतानले ठुलो हतियार बनाएको छ कि डाहा। जब तपाईँहरूमा डाहामा तपाईँ र म ग्रो भइरहन्छौँ, हामी आफै नै विनाश हुने काम गरिरहेको हुँदछौँ।
हो, हामी डाहा चाहिँ हामीले कहिले पनि हामीले गर्नु हुँदैन, किनकि परमेश्वरको दृष्टिमा चाहिँ डाहा चाहिँ पाप हो, होइन? किनकि गलाती हामी 5:26ले भनेअनुसार हामीले यो कुरालाई चाहिँ प्रभुले घृणा गर्नुहुन्छ र यो पाप पनि हो है। तिमीहरूले एकअर्काप्रति तिमीहरूले ईर्ष्या नगर, डाहा नगर, प्रभुको वचनले भन्दछ। बाइबलभित्र हामी देख्छौँ भने उत्पत्ति तपाईँले 37मा देख्न सक्नुहुन्छ। त्यहाँ म युसुफको जीवनबाट तपाईँलाई केही कुरा म भन्न चाहन्छु। युसुफले एउटा सपना देखेको थियो क्या, त्यो सपनाको अर्थ युसुफको दाजुभाइहरू थियो, हामीलाई थाहा छ। युसुफले आफ्नो सपनाको अर्थ नि आफ्नो दाजुभाइलाई भन्ने काम गर्दछ। हामी चाहिँ उत्पत्ति 37मा हामी पाउँदछौँ। युसुफले के भन्यो भने के भन्छ, खेतबारीमा अन्नको बिटा थियो, होइन? हामीले बिटा बाँधिरहेको थियो र मेरो बिटा चाहिँ ठाडो थियो र तपाईँहरूको बिटाले चाहिँ चारैतिरबाट चाहिँ मलाई दण्डवत गरिरहेको थियो। र जब यो सपना चाहिँ युसुफले चाहिँ आफ्नो दाजुभाइलाई भन्ने काम गर्छ नि, त्यतिखेर उसको दाजुभाइले नि ऊप्रति नि एउटा प्रेमको भावना देखाएन, डाहाको भावना देखाउने काम गर्यो।
डाहा। हामी हेर्छौँ भने उत्पत्ति 37:11 पदमा लेखेको छ कि जब दाजुभाइले उनीहरूले सपना बताउने काम गर्यो, दाजुभाइले तिनलाई डाहा गर्न लागे भन्छ, हो कि न? हो।
दाजुभाइले डाहा गर्यो र त्यस पछाडि दाजुभाइले के भन्यो भने, ए त म हामीमाथि राज्य गर्ने, हामीमाथि प्रभुत्व गर्ने है। अनि त्यहाँदेखि चाहिँ येशूप्रति नि उसको दाजुभाइले डाहा गर्न थाल्यो। डाहा मात्र, डाहाले चाहिँ के ल्याउँदछ म त्यो भन्न चाहन्छु। जब दाजुभाइले नि येशूप्रति डाहा गरे नि, त्यसपछि उनीहरूले नि के षड्यन्त्र गरेर आफ्नो भाइलाई कसरी मार्ने है, आफ्नो भाइलाई कसरी मार्ने। उनीहरूले के काम गर्यो भने आफ्नो भाइलाई दुःख दिने काम गर्यो है। उसले युसुफलाई खाल्टोमा हालिदिने काम गर्यो। युसुफलाई चाहिँ मिश्रीहरू इस्माइलीहरूको हातमा नि 20 सिक्कामा बेचिदिने काम उसको दाजुभाइले गर्दछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ त्यतिमा त्यहाँदेखि चाहिँ नि युसुफ चाहिँ मिश्रमा बसेको हामी पाउँदछौँ। र अन्तिममा म के भन्न चाहन्छु भने म दाजुभाइको कुरालाई म जोड दिन चाहन्छु, म भित्र लान चाहदिनँ। तपाईँहरूले त्यही उत्पत्तिको 45मा देख्न पाउनुहुन्छ। जब चाहिँ दाजुभाइहरू चाहिँ कनानमा बसेको हामी पाउँछौँ, तर युसुफ चाहिँ है उनीहरूसँग हामी पाउँदैनौँ। युसुफ चाहिँ उसलाई त मिश्रमा बेचेको थियो नि त, ऊ त मिश्रमा थियो नि त।
जब दाजुभाइहरूलाई चाहिँ अन्नको अनिकाल परेको हामी पाउँदछौँ है। कनानमा चाहिँ अन्नको अनिकाल परेको हामी पाउँदछौँ र मिश्रमा चाहिँ प्रशस्त अन्न छ भनेर जब उसको दाजुभाइले सुन्दछ नि, त्यतिखेर त्यो दाजुभाइ नि मिश्रमा गएका हामी पाउँदछौँ है। उत्पत्ति 45मा देख्न सक्नुहुन्छ, जब दाजुभाइ चाहिँ युसुफ कहाँ जाँदछ नि, दाजुभाइले चिनेको छैन है त्यतिखेर, तर युसुफले जब उसको दाजुभाइलाई देखे नि त्यतिखेर नि उसले चिने कि आफ्नो दाजुभाइहरूलाई। र उसले नि के भनेको छ भने नि, उत्पत्ति 45मा तपाईँले पाउन सक्नुहुन्छ, युसुफले नि आफ्नो दाजुभाइलाई के भन्यो भने नि, उसले आफै आफूलाई जाहेर गरेको छ क्या। उसले के भनेको छ भने नि, तिमीहरूले नि मलाई बेचेकोमा तिमीहरूले दुःख नमान है, दुःख नमान, नरिसाउ, किनकि यस ठाउँमा मलाई परमेश्वरले पठाउनु भएको, तिमीहरूको प्राण बचाउनुको निम्ति मलाई परमेश्वरले पठाउनु भएको। हेर्नुहोस् न, युसुफले आफ्नो दाजुभाइप्रति डाहा गर्यो? गरेन नि। युसुफले आफ्नो दाजुभाइप्रति ग्रेस गर्यो, अनुग्रह गर्यो, प्रेम गर्यो है। त्यो गरेको कारणले गर्दाखेरि हेर्नुहोस् त, दाजुभाइहरूलाई चाहिँ जुन अन्नको अनिकाल थियो नि, आज उनीहरूले मिश्रमा प्रशस्त पाएको छ। त्यो एउटा ग्रेस गरेको कारणले गर्दाखेरि सायद युसुफले त्यही डाहा गरेको भए नि आज युसुफको जीवनमा परमेश्वरले काम गर्नुहुन्न थियो। किनकि युसुफ हामी पाउँछौँ भने उत्पत्तिमै युसुफलाई नि परमेश्वरले नि उच्च स्थानमा राख्नुभएको छ कि प्रधानमन्त्रीको स्थानमा दिनुभयो। र दाजुहरू भाइ पनि अन्तिममा हामी पाउँछौँ, जब उनीहरूको दाजुभाइसँग उनीहरूसँग भेट हुन्छ, उनीहरू एकाअर्काप्रति है, एकाअर्काप्रति प्रेमको भावना जब भेट हुन्छ, त्यतिखेर उसले जब युसुफले आफूलाई जाहेर गरेको छ नि, म युसुफ हो, तिमीहरूले मलाई बेचेको, जब उसले आफ्नो दाजुभाइलाई भन्ने काम गर्यो, त्यतिखेर उनीहरू एकाअर्का अङ्कमाल गर्ने, युसुफ त्यतिखेर रोएको छ आफ्नो दाजुभाइलाई अङ्कमाल मारेर। र त्यसपछि उनीहरू सबैजना चाहिँ मिश्रमा बसेको हामी पाउँदछौँ। यसले हामीलाई के दर्शाउँछ भने युसुफले डाहा गरेन, तर उसको दाजुभाइले डाहा गर्यो। दाजुभाइले दुःख पायो, कनानमा दुःख पायो कि पाएन? अनिकाल, अन्नको अनिकाल पायो, तर युसुफलाई कुनै दुःख भएन। युसुफले किनकि डाहा गरेन। त्यही कारणले गर्दाखेरि डाहा चाहिँ पाप हो, म यो भन्न चाहन्छु।
अनि हामी हेर्दै गयो भने जब युसुफले दाजुभाइलाई होइन नजिकको सम्झेर जब दाजुभाइलाई सपना बतायो, तब दाजुभाइकोमा हामी हेर्छौँ भने हामी हेर्दै गयो भने उत्पत्ति 37:11 पदले भन्दछ कि जब त्यो सपना बताएपछि चाहिँ दाजुभाइले डाहा गर्न लागे भन्छ होइन। त्यहाँदेखि हामी हेर्छौँ भने युसुफले त आफ्नो नजिकको आफन्त सम्झेर बताउने काम गर्यो, तर दाजुभाइमा चाहिँ के हो, ज्यालेसको नि डाहाको भोल्युम बढ्यो।
बढ्यो।
जब डाहाको भोल्युम बढ्यो तब दाजुभाइले उसलाई मार्नका निम्ति योजना रच्यो होइन, लास्टमा गएर इस्माइलीहरूको हातमा बेच्ने काम गर्यो, हो कि होइन? हो। अनि अब हामी हेर्दै गयो भने बाइबलले भन्दछ कि हितोपदेश 14:30 पदले शान्त हृदयले हाम्रो शरीरलाई जीवन दिन्छ, डाहाले हाम्रो हड्डी मकाउँछ भनेको छ। यहाँ लेखेको छ कि हितोपदेश 14:30 पदमा डाहाले के गर्छ अरे, हाम्रो हड्डी मकाउँछ।
मकाउँछ।
जब तपाईँ र मैले डाहा गरिरहेको हुन्छौँ, हामी आफैलाई, हाम्रो आफ्नै भनेको छ बाइबलले, हाम्रो आफ्नै हड्डीलाई हामीले मकाउँछौँ। जसरी धमिरा दाउरालाई भित्री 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 मकाउने काम गर्छ नि, डाहाले नै हामीले भित्री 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 विनाश गर्ने काम गर्दछ, हो कि होइन? हो। किनकि अघि तपाईँलाई मैले बताउँदै थिएँ कि डाहाले चाहिँ हाम्रो हड्डीलाई मकाउने काम गर्दछ। अनि कसैले भन्दछ कि डाहा चाहिँ यस्तो रोग अरे जसले अरूलाई देख्छ, अरूलाई चाहिँ जसले चाहिँ अरूलाई के देख्छ अरे, स्वस्थ देख्छ अनि आफू चाहिँ बिरामी बन्छ अरे। डाहा चाहिँ रोग अरे जसले चाहिँ अरूलाई के देख्छ, स्वस्थ हेल्दी देख्छ अनि आफू चाहिँ बिरामी हुने काम गर्दछ। अनि त्यसै कारणले बाइबलले भन्छ डाहाले चाहिँ हाम्रो हड्डी मकाउने काम गर्छ अरे। म तपाईँलाई बताउन चाहन्छु कि सापको विषले नि अरूलाई मार्छ अरे नि, डाहाले चाहिँ हामीलाई मार्दछ अरे। डाहाले चाहिँ हामी आफूलाई मार्ने काम गर्दछ। तर डाहा चाहिँ के अरे, विष हो अनि आफू पिउँछ अरे नि होइन, अनि अरू मरेको देख्छ, तर लास्टमा कसले पिएको छ, आफूले पिएको छ नि, अनि आफै मर्ने काम गर्छ। जब तपाईँ र मैले डाहा गर्छौँ नि, अरू मर्दैन है, हामी आफै कमजोर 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 अनहेल्दी जीवन हामी जिउनको निम्ति हामी के भन्छौँ, अगाडि बढ्ने काम गर्दछ। त्यसै कारण हामी हेर्दै गयौँ भने बाइबलमा पहिलो पत्रुस 2:1 पदमा यहाँ लेखेको छ कि डाहा र सबै किसिमको निन्दा हटाओ भनेको छ। अब हामीबाट नि डाहा अनि निन्दा चाहिँ हटाउनु पर्दछ अरे। जब तपाईँ र मैले डाहा र निन्दाको भोल्युमलाई बढाउँछौँ नि, त्यति नै तपाईँ र म अनहेल्दी जीवन जिउने काम गर्दछु, हामी जिउँदछौँ। जब तपाईँ र म डाहाको भोल्युम बढाउँदै जान्छौँ, हामी आफै नै के हुन्छौँ, अनहेल्दी हुने काम हुँदछ। त्यसै कारण बाइबलले भन्छ कि डाहाले चाहिँ हाम्रो हड्डीलाई मकाउने काम गर्दछ।
म साउल र दाउदको म उदाहरण म दिन चाहन्छु है। पहिलो सामुएल 18:7 र 8मा हामी नि पाउँदछौँ। आज दाउदले नि त्यहाँ के लेखेको छ भने जब दाउदले पलिस्तीलाई मार्ने काम गर्यो नि, त्यतिखेर इजरायलीहरू रमाउँदै, त्यो मध्ये स्त्रीहरू चाहिँ रमाउँदै के भनेको छ, हाँस्दै रमाउँदै नाच्दै, साउलले हजार हजार मार्यो तर दाउदले चाहिँ लाखौँ लाखौँ मार्ने काम गर्यो होइन।
लाखौँ मार्यो,
त्यो जब स्त्रीहरूले भन्ने काम गर्यो त्यहाँदेखि चाहिँ साउलले के गर्ने काम गर्यो, दाउदप्रति डाहा गर्ने
डाहाको दृष्टिले हेर्न काम गर्यो।
हेर्ने काम गर्यो, डाहाको दृष्टिले हेर्ने काम गर्यो है। त्यहाँदेखि हामी देख्छौँ भने साउल नि आनन्दले सुतेको छैन। त्यहाँदेखि चाहिँ अघि भन्नु भने हड्डी मकाउँछ, त्यसो उसको शरीरलाई नै उसले दुःख दिने काम हो। कसरी दुःख दिने, दाउदलाई उसले कहाँ भेटेर उसलाई मार्ने षड्यन्त्र होइन, दाउद कहाँ लुकेको, त्यहाँदेखि दाउद भागेको हामी पाउँदछौँ होइन, दाउद धेरै ठाउँमा भागेको हामी पाउँदछौँ। र हामी अन्तिममा कहाँ पाउँछौँ, जब पहिलो सामुएल 24 अध्यायमा हामी देख्दछौँ भने दाउद नि गुफामा लुकेर बसेको हामी पाउँदछौँ है। हेर्नुहोस् है, त्योभन्दा कति ठाउँमा दाउद लुकेको हामी पाउँछौँ। साउल पनि आनन्दले सुतेन, दाउद कहाँ छ भने खोज्दै हिँड्यो है, आफ्नो शरीरलाई दुःख दिँदै, शरीरलाई दुःख दिँदै, तपाईँले अघि भने चाहिँ हड्डीलाई मकाउने काम होइन, शरीरलाई दुःख दिने काम गर्यो। र जब पहिलो सामुएल 24 अध्यायमा हामी देख्दछौँ भने जब दाउद चाहिँ गुफामा लुकेर बसेको थियो नि, आफ्नो सेनाहरूसँग बसेको थियो नि, त्यतिखेर नि साउल चाहिँ त्यो गुफामा दिशा गर्नको लागि गएको हामी पाउँदछौँ है। त्यतिखेर चाहिँ दाउदको मान्छेले के भन्यो भने साउल त यहाँ आएको छ, हामी यतिखेर यसलाई फेला पारेर मारौँ भनेर चाहिँ दाउदको मानिसहरूले भन्ने काम गर्यो। तर दाउदले चाहिँ के गर्ने काम गर्यो भने साउलको एउटा सानो लुगाको टुक्रा मात्रै काट्ने काम गर्यो क्या। र त्यस पछाडि चाहिँ नि उसको विवेकले सतायो क्या, के कुरा सतायो भने साउललाई मार्ने उसले आँट गर्नु सकेन, किनकि साउल पनि एउटा अभिषेक जन थियो होइन, साउल पनि एउटा राजा थियो। र उसले जब साउल चाहिँ गुफादेखि बाहिर निस्किँदछ नि, अनि त्यतिखेर चाहिँ दाउद पनि पछाडि पछाडि होइन, जब दाउदले चाहिँ साउललाई बोलाउने काम गरे कि, अनि जब साउल चाहिँ पछाडि फर्के नि, अनि साउल र दाउदले के भनेको छ भने मैले तपाईँको हानि गर्छु भने तपाईँलाई मानिसहरूले भन्दा तपाईँ किन सुन्नुहुन्छ? म तपाईँको कसरी म तपाईँको हानि गर्न सक्छु? म कसरी तपाईँको विरोधमा म तपाईँको हात उठाउन सक्छु? हेर्नुहोस्, आज परमेश्वरले चाहिँ तपाईँलाई मार्नको निम्ति मलाई नि परमेश्वरले नि तपाईँलाई दिइसक्नु भएको थियो होइन, त्यो हातमा दिइसक्नु भएको थियो, मेरो हातमा सुम्पिदिइसक्नु भएको थियो, तर म गर्दिनँ, किनकि पहिलो सामुएल 24:12 यो भन्छ, खराबीले खराबीले नै जन्माउँछ है, म तपाईँको विरोधमा म हात उठाउँदिनँ। र जब दाउदले यो कुरा नि साउललाई भन्ने काम गर्यो नि, त्यस पछाडि हामी देख्छौँ भने नि साउलले के भन्यो भने तिमी धर्मी मानिस रहेछौ, मैले तिमीलाई त्यति खेदो गर्दा, तिमीप्रति त्यति नराम्रो गर्दा, तिमीप्रति त्यस्तो मैले डाहा गर्दा पनि तिमीले त्यो कुरा मपट्टि फर्काएनौ है, तिम्रो हातमै परमेश्वर सुम्पिदिए तर पनि तिमीले मलाई केही पनि गरेनौ है भनेर भने होइन। त्यहाँदेखि चाहिँ साउलले के भन्यो भने म अब तिमीलाई कहिले पनि म तिमीलाई मार्ने, तिम्रो परिवारलाई म मार्ने योजना युक्ति म कहिले पनि गर्ने छैन। हेर्नुहोस् है, दाउदले के गर्यो साउलप्रति एउटा उसले के भन्यो, पहिलो सामुएल 24:12 खराबीले खराबीले नै जन्माउँछ होइन। साउलले जुन गर्यो काम म त्यही गर्छु, उसले चाहिँ यो कुरा भन्नु खोजेको क्या, उसले जे गर्यो म त्यो गर्दिनँ होइन, उसले मप्रति नराम्रो म त्यही कुरा गर्दिनँ, किनकि साउल एउटा अभिषेक जन हो भनेर चाहिँ उसले गर्ने काम गरेन। दाउदले चाहिँ ग्रेस गर्यो, दाउदले प्रेम गर्यो, दाउदले चाहिँ भलाइ गर्ने काम गर्यो, तर साउलले चाहिँ डाहा गर्ने काम गर्यो। हेर्नुहोस् है, डाहा अघि भन्दैन, डाहा पाप हो, साउलले चाहिँ पाप गर्ने काम गरेको हामी यो बाइबलमा पहिलो सामुएलको 24 पाउँदछौँ।
तर हामी हेर्दै गयो भने जब साउलले दाउदलाई डाहा गर्दै गयो, डाहा गर्दै गयो, अन्तिममा आफ्नै हतियारले उनीहरू ऊ मर्नु बाध्य पनि बनेको छ होइन।
म बाध्य भएको छ।
किनकि दाउद त हृदयको मान्छे थियो नि होइन, परमेश्वरको हृदयको मान्छे थियो। तर पनि हामी हेर्दै गयो भने साउलले दाउदलाई खेदिरह्यो खेदिरह्यो, लास्टमा नै त्यो डाहाले नै, त्यो दाउदप्रतिको डाहाले नै साउल आफै भित्री भित्री के भएको थियो, कमजोर भइसक्यो, दुर्बल भएको थियो होइन, दुर्बल एकदम कमजोर भइसकेको थियो।
कमजोर भइसक्यो।
उसले आफ्नो हड्डीलाई मकाइसकेको थियो। लास्टमा के गर्यो, उसको सिपाहीहरूलाई ल मलाई तिमीहरूको हतियारले के गर, मार। तर त्यो उनीहरूले के गर्यो, त्यो कुरा गर्ने काम गरेन। तर लास्टमा के गर्यो, आफ्नै हतियारले उनीहरू मरेको छ। र हामी हेर्दै गयो भने दोस्रो सामुएल 3 अध्यायमा हामी हेर्दै गयो भने साउल र दाउदको घरानाको बिचमा धेरै दिनसम्म भनेको छ युद्ध चलिरह्यो होइन, उनीहरूको जीवनमा ब्याटल चलिरह्यो भन्छ।
युद्ध भयो चलिरह्यो।
तर बाइबलले भन्छ कि दाउद के भरे झन् झन् शक्तिशाली हुँदै गयो, तर साउलको घराना चाहिँ झन् कमजोर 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 हुँदै गयो।
शक्तिशाली। कमजोर हुने।
अब यहाँ हामी यहाँबाट छुट्याउन सक्छौँ नि होइन, दाउद र साउलको बिचमा धेरै युद्ध हुँदै गयो, तर दाउद के भयो झन् शक्तिशाली भयो। किन भन्दा दाउदकोमा डाहा थिएन नि, उसकोमा प्रेमको भावना थियो होइन, बदलाको भावना थियो, उसले जहिले पनि प्रेम गर्ने काम गर्यो। तर साउलको घराना किन कमजोर कमजोर भयो भन्दा चाहिँ किनकि साउलले के गरेको थियो, डाहा गरेको थियो नि। डाहा गरेको कारणले नि उनीहरू के भयो, उनीहरूको घराना चाहिँ कमजोर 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 हुने काम गर्यो।
कमजोर हुँदा।
त्यसै कारण हितोपदेश 14:30 पद पनि भन्दछ नि, डाहाले चाहिँ हाम्रो हड्डीलाई के गर्छ अरे, कमजोर बनाउँदछ।
मकन।
र आफ्नो अभिषेक खोसेपछि नि अरूको अभिषेकलाई घृणा गर्नु, तिरस्कार गर्नु चाहिँ के हो, पतन भएको मानिसको लक्षण हो। जो व्यक्ति शारीरिक रूपमा जिउँछ नि उसले जहिले पनि आत्मिक मानिसले जहिले पनि के गर्छ, सताउने काम गर्दछ। अहिले हामी हेर्दै गयो भने साउलकोलाई प्रभुले छोडिसकेको थियो, प्रभुको अभिषेक थिएन। हामी हेर्दै गयो भने प्रभुको आत्माले छोडिसकेको थियो। अनि दाउद त के थियो, अभिषेक त जन थियो नि होइन। तर हामी हेर्दै गयो भने दाउदलाई किन चाहिँ घृणा गर्यो भन्दा चाहिँ नि, किनकि ऊ शरीरमा जिसकेको थियो नि होइन। जब शरीरमा जिउँछ नि, जो व्यक्ति शरीरमा जिउँछ नि, जो व्यक्ति चाहिँ शारीरिक रूपमा जिउने काम गर्दछ नि होइन, शारीरिक मान्छेले जहिले पनि आत्मिक मान्छेले के गर्छ, जहिले पनि हेप्छ, जहिले पनि के गर्ने काम गर्छ, सताउने काम गर्दछ। किनकि हामी हेर्दै गयो भने शारीरिक मान्छेलेको लडाइँ के हुन्छ, रगत र मासुसँग हुन्छ नि होइन। शारीरिक मान्छेको लडाइँ के हुन्छ, रगत र मासुसँग हुन्छ भने आत्मिक मानिसको नि अन्धकारको शक्तिसँग होइन, हामी हेर्छौँ नरकको कुरासँग, शैतानसँग के हुन्छ, उसको युद्ध भइरहेको हुन्छ। धेरैजना मानिस कस्तो पाउँछ भने तपाईँ साउल जस्तो पाउनुहुन्छ। को जस्तो व्यक्तिलाई मार्नको निम्ति दाउद जस्तो व्यक्ति, परमेश्वरको जनलाई होइन, परमेश्वरको हृदयको मान्छेलाई मार्ने अथवा परमको डर मान्ने होइन, डर मान्ने दाउद चाहिँ हामीले के गर्छौँ, कम मात्र पाउँदछौँ। यो संसारमा हामी हेर्छौँ भने धेरै साउलहरू भेटिरहेको, तर कम्ती दाउदहरू मात्रै भेटाइरहेको हुँदछ। आज हामी हेर्छौँ भने अलिकति राम्रो काम गरौँ त खुट्टा तान्ने के हुन्छ, एउटा खुट्टा तान्ने व्यक्तिहरू हामी धेरै पाउँछौँ। राम्रो काम गर्दै जाउँ त आज हामी हेर्दै गयो भने खुट्टा तान्ने व्यक्तिको अभाव हुँदैन, किनकि साउलहरू धेरै हामी पाउँछौँ नि होइन, तर दाउदहरू मात्रै थोरै व्यक्ति पाउने काम गर्छौँ।
प्रस्थान 20:17 पनि भन्छ नि, तिमीहरूले के गर, छिमेकीको लालच नगर। त्यो के एउटा डाहा हो होइन, अरूको छिमेकीको स्वास्नीको लालच नगर, अरू के भन्छ, अरूको तिम्रो गाई गोरु धन सम्पत्तिको लालच नगर भनेर भन्दछ। तर हामी त्यही गरी पठाउँछौँ। हामी त्यो चाहिँ एउटा साउल जस्तैको जीवन हो क्या। यदि हामीमा त्यो जीवन हामी जिउँदैछौँ भने नि त्यो एउटा डाहा हो है। लालच गर्नु पनि एउटा डाहा हो। आज हामी संसारमा त्यही कुराहरू हामी देखिरहेको हुन्छौँ। कसैले एउटा असल राम्रो घर किन्दा है, आफ्नो घर सानो हुँदा के गरिरहेको हुन्छ, डाहा गरिरहेको हुन्छ होइन। फल्नाको घर ठुलो, मेरो घर सानो भनेर उसले चाहिँ त्यो व्यक्तिलाई हेर्दाखेरि चाहिँ डाहा क्या। साउलले जसरी दाउदप्रति डाहाको दृष्टिले हेऱ्यो नि, यो आँखाले हेर्ने दृष्टि चाहिँ उसको डाहाको दृष्टि थियो। त्यस्तै आज संसारमा पनि एउटा व्यक्तिले राम्रो घर किनोस् न, त्यो व्यक्तिले चाहिँ के गर्छ, उसको घर चाहिँ सानो छ भने उसले त्यो राम्रो घर किन्ने व्यक्तिलाई डाहाको दृष्टिले, राम्रो दृष्टिले हेरिरहेको हुँदैन। त्यो व्यक्तिलाई चाहिँ कसरी हुन्छ है, त्यो व्यक्तिलाई कसरी लडाउने, त्यो कुराप्रति ऊ गइरहेको हुन्छ।
जब उसले चाहिँ डाहा गर्न सुरु गर्छ नि, उसको हड्डी होइन है, तर आफ्नै हड्डीलाई के गर्ने काम गर्छ, मक्काउने काम गरिरहेको छ, उसलाई नै हानि पुर्याउने काम गरिरहेको हुन्छ।
मकाउने काम गरिरहेको हुन्छ। अनि त्यस्तै घर किन्दा डाहा गर्ने कति व्यक्तिहरू, यहाँ बाइबलले भन्छ नि त प्रस्थान 20:17 लालच नगर आफ्नो छिमेकीको, आज तिमीहरूले छिमेकीको लालच नगर, अरूको स्वास्नीको लालच नगर, उनीहरूको धन सम्पत्ति, उनीहरूको गाई गोरुको लालच नगर भन्ने त्यो डाहा हो क्या। आज संसारमा यही कुरा नै छ। एउटा व्यक्ति प्रगति भइरहेको छ भने त्यो कुरामा डाहा गरिरहेको हुन्छ मान्छे है। हाम्रो विश्वासीजन त्यही कुरामा डाहा गरिरहेको हुन्छ, तर हामीले त्यो गर्नु हुँदैन है। आज मान्छेले त्यो कुराको डाहा गर्नु हुँदैन। आज त्यो मान्छेको प्रगति भइरहेको छ, उन्नति भइरहेको छ भने डाहा नगरिदिनुहोस्, किनकि प्रभुले त भन्नुभएको छ नि त गलाती 5:26 तिमीहरू एक अर्काप्रति भने एक भनेको छ नि त, एक अर्काप्रति तिमीहरूको ईर्ष्यालाई त्यागा छोडिदिऊ भनेको छ बाइबलले। तपाईँले अघि भनिदिन्थ्यो डाहा समेत पनि तिमीले त्यागिदिऊ भनेको छ नि त। हामीले त्यो कुरा त्याग्नुपर्छ। त्यो व्यक्तिको उन्नति प्रगति भइरहेको छ, प्रभु धन्यवाद भन्ने हामीले काम गर्नुपर्दछ, तर हामीले डाहा गर्नु हुँदैन, किनकि बाइबलले भन्दछ हामीलाई प्रस्थान 20:17।
जब तपाईँ हामीले डाहाको भोल्युम बढाउँछौँ नि, जब डाहाको भोल्युम हामी बढाउँछौँ, हाम्रो आफ्नै के हुन्छ, नोक्सानी भइरहेको, हामी आफै नै दुर्बल हुने नि होइन। अरूले जेसुकै गरोस् न, घर राम्रो किनोस् कि गाडी राम्रो किनोस् कि होइन, हामीले किन डाहा गर्ने? न हामीले तिर्दिनुपर्छ उसको घरको मर्गेज होइन, न हामीले उसको गाडीको पेमेन्ट तिर्दिनुपर्छ, किन हामीले फिक्री गरिरहने होइन, किन डाहा गर्ने होइन? अनि किनकि जब तपाईँहरूमा डाहाको भोल्युम हामी बढाउन थाल्छौँ नि, हामी आफै नै नाश हुने काम गरिरहेको हुँदछ।
नाश हुने जसरी साउल नष्ट भयो त्यस्तै नै।
अहिले हामी नष्ट भयो भने यूहन्ना 3 अध्यायमा त्यहाँनिर हामी हेर्दै गयो भने बप्तिस्मा दिने यूहन्ना र येशूको विषयमा हामी पढ्न सक्छौँ। येशूले बप्तिस्मा दिइरहेको अनि धेरै मानिसलाई आकर्षण गरिरहेको देखेर नि यूहन्नाको चेला, बप्तिस्मा दिने यूहन्नाको चेलाले आएर भनेको छ कि सबै के गरेको छ, उहाँ कहाँ जाँदैछ, येशू कहाँ जाँदैछ। डाहा र चिन्ताको भावनाले नि यूहन्नालाई कान फुक्दैछ। तपाईँले बप्तिस्मा दिइसक्नु भएको व्यक्ति जो चाहिँ येशू हुनुहुन्छ नि, उसको पछि जाँदैछ भन्ने काम गरेको छ। तर हामी मिठासको कुरा हामी के पाउन सक्छौँ भने नि, यूहन्नाकोमा के थिएन? डाहा थिएन। बप्तिस्मा दिने यूहन्नाकोमा डाहा थिएन। जतिसुकैजना व्यक्तिले येशूलाई पछ्याओस्, उसलाई मतलब थिएन। तर उसले एउटा मिठा शब्द बताएको छ कि मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पनि पाउन सक्दैन। कति मजाले भनेको छ नि, मान्छेलाई स्वर्गले नदिएसम्म कुनै कुरा पनि पाउन सक्दैन। अनि त्यहाँ हामी हेर्दै गयौँ भने यूहन्ना 3:30 पदमा यूहन्नाले बताएको छ कि उहाँ बढ्नु अनि म चाहिँ घट्नु आवश्यक छ। कति मजाको कुरा उसले के गरेको छ, आफ्नो चेलाहरूलाई बोलेर के गरेको छ, सन्त्वना दिने काम गरिरहेको छ। आफ्नो चेलाहरूलाई उसले एक्सप्लेन गर्ने काम गरिरहेको छ। उहाँ बढ्नु आवश्यक छ, म घट्नु चाहिँ आवश्यक छ। उहाँ बढ्नु म चाहिँ घट्नु अति नै आवश्यकता छ। त्यहाँदेखि हामी हेर्दै गयौँ भने जब त्यो यूहन्नाले बताउने काम गरेको छ नि, मलाई लाग्छ कि बाइबलमा त लेखेको पनि छैन, तर यूहन्नाको चेलाहरूको मुख पनि त्यति बेलामा बन्द भएको छ। किनकि यूहन्नाकोमा नि डाहाको आत्मा थिएन। होइन, तपाईँ र ममा डाहा होला। अब हामी त्योबाट कसरी छुटकारा हुने भन्दा चाहिँ येशूको नाम हामीले ब्रेक गर्नु पऱ्यो नि, होइन? जब येशूको नाममा हामी तोड्छौँ भने हामी के हुन्छौँ, स्वतन्त्र हुने काम पनि गर्दछौँ।
पापै स्वभाव हो क्या यो डाहा चाहिँ, यसलाई चाहिँ हामी त्याग्नुपर्छ र ख्रीष्टलाई चाहिँ हामीलाई जिउन दिनुपर्छ। किनकि उहाँ चाहिँ हामीमा बढ्नुपर्ने हो कि उहाँ हामीमा बढ्नु भनेको नि उहाँको स्वभाव चाहिँ हामीमा आउनु हो, हामी उहाँ जस्तै भएर जिउनु हो। किनकि ख्रीष्ट पनि संसारमा हुँदा उहाँ डाहाको जीवन जिउनु भएन, उहाँ नम्रताको जीवन जिउनु भयो है। उहाँले कसै प्रति मानिसप्रति पनि है डाहा गर्नु भएन। उहाँले त उल्टो चेलाहरूलाई भन्नुभयो त, तिमीहरू चाहिँ झन् मभन्दा नि महान काम गर्नेछौ भन्नुभयो है। हेर्नुहोस् त, झन् उहाँले अझै थपेर भन्नुभएको छ, तिमीहरू झन् मभन्दा पनि महान काम गर्नेछौ। तर आज किन आज संसारमा चाहिँ यस्तो कुरा डाहा गर्ने होइन? यदि कुनै कुनै व्यक्तिले असल गरेको छ भने हामी त्यतिखेर भनौँ, तिमी अझै असल गर्नेछौ भनौँ, प्रार्थना गर्न सकिन्छ।
प्रार्थना गर्न सकिन्छ हामीले।
तर आज हामी चाहिँ के भनिरहेको हुन्छ, त्यो व्यक्ति असल भइरहेको छ भने, उसको उन्नति प्रगति भइरहेको छ भने हामी अरू मानिससँग कुरा गरिरहेको हुन्छ होइन। त्यो फल्ना व्यक्ति त के यस्तो कस्तो खोइ के गरेर उसले उन्नति प्रगति गर्यो, खोइ कोसँग ऋण लियो होला, के गर्यो होला भनेर है त्यो कुराहरू उसको बारेमा राम्रो कुरा भनिरहेको हुँदैन है। अझ उसलाई बढाउने काम गराउँदैन, तर उसको बारेमा चाहिँ नराम्रो कुरा है चर्चा गरिरहेको हुन्छ। उसले पैसा खाएर होला, घर बनायो होला भनेर भनिरहेको हुन्छ। तर यो राम्रो होइन। येशूले त झन् तिमी त मभन्दा बढी काम गर्नेछ, त्यो स्वभाव हामीमा हुनुपर्छ। किनकि पावल प्रेरितले भन्यो नि त, म तिमी के भन्छ, अब म ख्रीष्टसँग क्रुसमा टाँगेको छु। हाम्रो यो डाहा चाहिँ नि क्रुसमा टाँगिनु अति नै आवश्यक छ।
हामीलाई प्रभुले दिएको अनुग्रह छ, त्यो अनुग्रहमा, त्यो वरदानमा जब तपाईँ र म आफै नै ग्रो अप हुन्छ भने प्रभुले त हामीलाई माथि त उठाउनुहुन्छ नि, होइन? अवश्य नै माथि उठाउनुहुन्छ। बाइबलमा लेखेको छ कि जो होचिन्छ त्यो उच्च हुनेछ, जो उच्च हुन्छ त्यो होचिनेछ भनेको छ। र स्वर्गले तपाईँ र मलाई जे दिन्छ नि त्यो कुरामा हामी सन्तुष्ट रहनु अति नै आवश्यकता छ नि, होइन? हामी डाहा गरेर किन हाम्रो हड्डीलाई मकाउने, होइन? किनकि स्वर्गले दिएस नदिएसम्म नि हामीले आलस गर्नु पनि हुँदैन। जे तपाईँ र मलाई स्वर्गले दिएको छ त्यो कुरामा नै हामी के हो, सन्तुष्ट हुने, प्रार्थना गर्ने, प्रभु तपाईँले मलाई ग्रेस दिनुभयो धन्यवाद भनेर तपाईँ र मैले के गर्नुभयो, त्यो कुरालाई हाम्रो जीवनमा जब एप्लाई गरिदिएको भने हामी अगाडि बढ्न पनि सक्छौँ नि, होइन? हामी हेर्दै गयो भने अघि मैले तपाईँलाई बताउँदै थिएँ कि बप्तिस्मा दिने यूहन्नाले त्यहाँ डाहै गरेन, होइन? येशूको पछि गइरहेको थियो, होइन? येशूको पछि येशूले धेरैजना मानिसलाई एट्र्याक्ट गरिरहेको थियो, येशूको पछि हिँडिरहेको थियो, तर पनि यूहन्नाले नि कहिले पनि डाहा गरेन। ओहो, ममा आउनुपर्ने हो नि, त्यो व्यक्तिहरू ममा आउनुपर्ने नि, येशूपट्टि पो जाँदैछ, मैले बप्तिस्मा दिएको व्यक्तिलाई पछ्याइरहेको छ, उसले कहिले पनि डाहा गरेन, होइन? त्यहाँ सिनियर जुनियर कुरै गरेन। डाहाको विचारले, नेगेटिभ विचारले, नेगेटिभ भावनाले यूहन्नाको कान त फुक्यो नि, तर पनि के गर्ने काम गर्यो, यूहन्नाले त्यो कुरालाई वास्तै गरेन, वास्ता गर्यो गरेन नि। आज हामी हेर्दै गयो भने कसैको मण्डली मजाले बढिरहेको छ भने हामी डाहा गरेर के पाउँछौँ? पाउँछौँ के पनि पाउँछौँ? पाउँदैनौँ, होइन? कसैले राम्रो सेवका गरिरहेको छ भने प्रार्थना गर्छौँ, हामी डाहा गरेर के पाउँछौँ? यदि डाहा गऱ्यो भने त हाम्रो हड्डीलाई आफै नै मकाउने काम गर्दछौँ। किनकि स्वर्गले तपाईँ र मलाई जे दिएको छ नि त्यो कुरा हामी सन्तुष्ट हुनु अति नै आवश्यक। स्वर्गले नदिएसम्म नि हामीले आरिज गर्नु पनि हुँदैन। अनि आज धेरैचोटि मानिसले के गर्छ, आफ्नोमा भएको वरदानलाई युज गर्दैन, अरूको वरदानलाई के गर्छ, के गर्ने काम गर्छ, कपी गर्ने काम गर्छ, होइन? अरूको वरदानलाई के गर्ने काम गर्छ, डाहा गर्ने काम गर्छ। अनि आफूले के गर्ने काम गर्छ? दुखी हुने काम गर्दछ। अघि मैले तपाईँलाई बताउँदै थिएँ कि सर्पको विषले के गर्छ? मान्छेलाई मार्छ।
माने मान्छ।
त डाहाले चाहिँ के गर्छ? आफूलाई मार्ने काम गर्छ। डाहाले चाहिँ नि अरूलाई मार्दैन है, हामी आफूलाई मार्ने काम गर्छ। अनि धेरैजना मानिसले अर्काको वरदानलाई आरिस गर्छ, तर हामीले आरिस गरेर केही पनि पाउँदैनौँ होइन। तपाईँ र ममा असल आराधना गर्ने वरदान छ भने होइन, अरूले कसले राम्रो राम्रो वचन बोल्दैछ भने त्यो प्रति डाहा नगरौँ। हामी आराधनाको तपाईँ र ममा वरदान छ, त्यो आराधनालाई हामी कसरी होइन, कसरी हामीले एकदम मजबुत पार्ने, कसरी त्यो आराधनाको वरदानलाई के गर्ने, मलजल गर्ने, त्योपट्टि हामी ध्यान गरौँ न होइन। ध्यान गरौँ। जब तपाईँ र म त्यो कुरामा बढिरहन्छौँ नि, जे स्वर्गले दिएछ त्यो कुरामा हामी बढिरहन्छौँ, हामी त्यो कुरामा हामी के हुन्छौँ? पुष्पर बन्छौँ होइन। कसले राम्रो वचन बोलिरहेको छ भने हामी बोल्न सकिरहेको छौँ भने अब हामीले प्रार्थना गर्न सक्छौँ होइन। हामीले प्रार्थना गर्दैनौँ होइन। जब प्रार्थना गर्छौँ भने हामीले के गरिरहेको हुन्छौँ? उसलाई पनि के गरिरहेको हुन्छौँ? लिफ्टअप गरिरहेको हुन्छौँ। उसको लागि हामीले के गरिरहेको हुन्छौँ? उसको लागि हामी प्रार्थना गर्छौँ भने चाहिँ हामी आफै के भइरहेको हुन्छौँ? उन्नति भइरहेको हुन्छ, हो कि होइन? हो। किनकि हामी कमजोर हुँदैन, हामी आफै के भइरहेको हुन्छौँ? हेल्दी जीवन जिउन सकिरहेको हुँदछौँ। त्यसै कारणले हामी हेर्दै गयो भने बाइबलमा तपाईँले याकुब 3:16 पदमा पाउन सक्नुहुन्छ, जहाँ डाहा र स्वार्थीपूर्ण अभिलाषा हुन्छ अरे, त्यहाँ भर भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ अरे। फल्ना परिवार के भएछ? लडाइँ झगडा। किन भन्दा डाहा राखेको कारणले, डाहा राखेको स्वार्थी होइन, सेल्फिस अभिलाषा भएको कारणले अनि के हुन्छ त्यहाँनिर? भैरो भैलो भएको। आज हामी हेर्छौँ जब तपाईँहरूमा डाहा र तपाईँहरू मैले डाहा र स्वार्थीपूर्ण अभिलाषा राख्छौँ नि, त्यहाँ जहिले पनि के हुन्छ? शैतानले के गर्ने काम गर्छ? त्यहाँनिर मौका पाएपछि त्यहाँ जहिले पनि भत्काउने काम गर्दछ। जब हाम्रो परिवारमा मण्डलीमा पनि जब तपाईँ र मैले एकअर्का डाहा गर्छु, स्वार्थीपूर्ण अभिलाषा गर्छु भने त्यहाँ जहिले पनि के हुन्छ? युनिटी कुरालाई हामी पाउँदैनौँ। त्यहाँ चाहिँ के भयो पाइरहेको हुन्छ भने डिभिजनको कुरालाई हामी पाइरहेको हुँदछौँ। किनकि बाइबलले भन्दछ नि याकुब 3:16 पदमा, जहाँ डाहा र स्वार्थीपूर्ण अभिलाष हुन्छ त्यहाँ भरभैलो हुन्छ र भ्रष्ट काम पनि हुन्छ। अनि त्यसै कारणले हामीमा छ भने पनि, यदि तपाईँ र म मेरो जीवनमा छ भने, तपाईँ र मेरो मण्डलीमा छ भने तपाईँ र हामीले यीशुको नाममा चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्छ होइन। यीशुको नाममा तपाईँ हामीले क्यान्सल गरौँ होइन। जब क्यान्सल गर्छु हाम्रो मण्डलीबाट, हाम्रो परिवारबाट तपाईँ र म के भइरहेको छु, त्यो डाहाको स्पिरिटबाट हाम्रो मण्डली, हाम्रो परिवार के भइरहेको हुन्छ? छुटकारा बनिरहेको पनि हुँदछ। त्यसै कारणले अघि मैले तपाईँलाई भन्दै थिएँ नि, एफिसी 4:31 पद, सबै किसिमको डाहासम्म तिमीहरूले त्यागिदियो भन्छ पावलले। एउटा किसिमको होइन, सबै किसिमको डाहा र तिमीहरूले डाहासम्म तिमीहरूले त्यागिदियो भनेको
हाम्रो जीवनमा धेरै पापमय अभिलाषाहरू स्वभावहरू हुन्छ क्या। हामीले अघि डाहाको कुराहरू हामी गरिरहेको थियौँ होइन। त्यसरी हाम्रो जीवनमा घमण्ड पनि हुन्छ कि यो घमण्डले पनि के ल्याउँछ हाम्रो यो परिवारमा, हाम्रो छिमेकीमा, हाम्रो आफन्तमा यसले के ल्याउँदछ भने यसले विनाश ल्याउने काम गर्दछ, हो कि होइन भन्नुहोस् त? विनाश ल्याउनु काम गर्दा, किनकि हितोपदेश 16:18 भन्दछ सर्वनाशको अघि के आउँछ? अभिमान, र पतनको अघि चाहिँ घमण्डी आत्मा आउँदछ। पतनको अघि के आउँछ? घमण्डी आत्मा। यो सबै पाप स्वभाव हो क्या। घमण्ड पनि के हो? एउटा पाप हो होइन, पाप हो।
पाप हो। अनि हामी हेर्छौँ डाहा पनि पाप हो। यिनीहरूले चाहिँ आज हेर्छौँ भने शैतानले के गर्छ, यो दुईवटा कुरालाई युज गरेर नि मण्डलीलाई के गर्छ, टार्गेट गर्छ, कसरी विनाश गरौँ होइन।
युज गरेर टार्गेट
मलाई एउटा कथाको याद आयो। सर्पले जुनकेरा लखेट्छ अरे होइन, लखेट्न थालेछ अरे। अनि धेरै बेरसम्म सर्पले लखेटेपछि चाहिँ थाकेको जुनकेरीले सर्पलाई सोधेछ अरे। कसलाई सोधेछ अरे? सर्पलाई सोधेछ अरे।
सर्पलाई।
अनि जुनकेरीले भनेछ अरे, के मलाई खाएर नि तिम्रो पेट भरिन्छ भनेछ। जुनकेरीले सर्पलाई सोधेछ अरे, के मलाई खाएर नि तिम्रो पेट भरिन्छ? अनि सर्पले भनेछ अरे, अहँ भरिँदैन। फेरि जुनकेरीले सर्पलाई प्रश्न गरेछ अरे, के मैले तिमीलाई के हानि गरेको छु र तिमीले मलाई यति साह्रो खेदो गरेको, यति साह्रो मलाई लखेटेको? जुनकेरीले सर्पलाई सोधेछ, अँ त तिमीले मलाई के हानि पनि गरेको छैनौ। फेरि जुनकेरीले तेस्रो प्रश्न गरेछ अरे, मलाई खाएर तिम्रो पेट पनि भरिँदैन रहेछ, ठिकै छ, र मैले तिमीलाई केही पनि हानि गरेको छुइनँ, ठिक, त्यो पनि ठिकै छ, तर त्यसो भने नि मलाई किन तिमीले यति धेरै निल्न खोजिरहेको छौ, किन यति धेरै मलाई लिन खोजिरहेको छौ? अनि सर्पले भनेछ अरे, तिमीलाई यसो चम्केको म देख्नै सक्दिनँ भनेछ अरे। हेर्नुहोस् त, जुनकेरीलाई सर्पले किन लखेट्यो भन्दा नि उज्यालोपन देखेर होइन, चम्केको देखेर। आज हाम्रो जीवनमा पनि धेरै पनि हामी यस्ता यस्तै मानिसहरू पनि पाइरहेको हुँदछ। उनीहरूलाई नै हामीले केही नोक्सानी पनि गरेको हुँदैन, उनीहरूलाई हामीले नराम्रो पनि गरिरहेको हुँदैनौँ, तर हाम्रो उज्यालोपन देख्दै गर्दा, हाम्रो प्रगति देख्दै गर्दाखेरि, हाम्रो सफलता देख्दै गर्दा नि उनीहरूले त्यो कुरालाई हेर्न चाहँदैन। अनि हाम्रो मार्गमा नि, हाम्रो बाटोमा उनीहरू के बनिरहेको हुन्छ, बाधा बनिरहेको हुँदछ। त्यो बेलामा नि हामी चाहिँ जुनकेरी चाहिँ के गर्छ, चम्किरहनु पर्दछ, होइन? निरन्तर रूपमा हामी चम्किरहनुपर्छ। हाम्रो प्रकाशलाई चाहिँ हामीले निप्न दिनु हुँदैन। अनि हामीले नि शत्रुको आँखा ठुलो बनाउनु छ भने नि, होइन, राम्रो काम गर्नु अरे नि, शत्रुको आँखा नि लाटकुर्सेको आँखामा ठुल्ठुलो हुन्छ अरे। सुन्नुहोस् है, शत्रुलाई तपाईँ मलाई हराउनु छ भने, शत्रुको आँखा नि ठुल्ठुलो बनाउनु छ भने, शत्रुको आँखा चाहिँ लाटकुसरे जस्तो आँखा बनाउनु छ भने नि, जब तपाईँ र मैले राम्रो काम गर्छु, प्रगति काम गर्छु, होइन, के हुन्छ अरे उनीहरूको, जब तपाईँ र म सफलता हुन्छु नि, उनीहरूको आँखा के हुन्छ अरे त्यतिखेर नै ठुल्ठुलो हुने काम गर्दछ।
हामी जति माथिल्लो स्थानमा हामीलाई धेरै मानिसले के गर्छ, हामी जब जति चम्किन्छौँ नि हामीलाई त्यति नै मानिसले के गरिरहेको हुन्छ, हामीलाई विरोध गर्छ, हामीलाई आलोचना गर्छ, होइन, हाम्रो कुरा गरिरहेको हुन्छ। किनकि हामी गन्ती हामी 12 अध्यायमा पनि हामी देख्छौँ भने है, त्यहाँ के देख्छौँ भने मिरियम र हारुनले नि मोसाको विरोध गरे क्या। त्यतिखेर नि किन परमेश्वर चाहिँ मोसाको पक्षमा बोल्नुभयो भने नि, मोसा चाहिँ नि एउटा एक नम्बर हामी देख्छौँ ऊ नम्र व्यक्ति थियो, होइन। ऊ परमेश्वरप्रति उसको जीवन चाहिँ ऊ असल थियो। उसले परमेश्वरप्रति आफ्नो सम्पूर्ण जीवन दिने, परमेश्वरको उपस्थितिमा बस्ने, परमेश्वरको आवाजलाई सुन्ने, उसको मुहार चाहिँ चम्किलो थियो, होइन, उसको मुहार उज्यालो थियो तपाईँले अघि भनेअनुसार। तर त्यो कुरा नि कसले मन परेन भने हारुन र मिरियमलाई मन परेन। के भन्यो भने के परमेश्वर मोसासँग मात्रै बोल्नुहुन्छ र के हामीसँग बोल्नुहुन्न र? त्यो कुरा उसले विरोध गर्ने काम गर्यो क्या। किनकि परमेश्वरले त मोसालाई त माथिल्लो स्थानमा राखेको थियो नि त, होइन। र के भन्यो, मोसा के मोसासँग मात्रै बोल्नुहुन्छ कि हामीसँग बोल्नु? त्यो चाहिँ उसले चाहिँ क्या बराबर हुनु खोजेको क्या, जस्तो मोसा माथि हामी पनि त्यही माथि स्थानमा छौँ भनेर भन्नु खोजेको, होइन। त्यो चाहिँ के हो, एउटा डाहा हो, त्यो ईर्ष्या हो क्या, त्यो एउटा विरोध पनि हामी पाउँदछौँ। तर त्यो कुरा परमेश्वर मन परेन र परमेश्वरले के भन्यो, के तिमीहरूलाई मोसाको विरोधमा बोल्नु तिमीलाई डर लागेन है? त्यही हामी पाउँछौँ गन्ती 12 हामी पाउँदछौँ। र के भन्यो त्यतिखेर के भयो, जब हारुन र मिरियमले त्यो जब मोसाको विषयमा, मोसाको विरोधमा विरोध गर्नु थाल्यो, मोसाप्रति ईर्ष्या, मोसाप्रति डाहाको भावनालाई जब उनीहरूले त्यो कुरालाई उनीहरूले जब बढाउने काम गरे नि, त्यतिखेर के भएको चाहिँ मिरियमले कोरले भरिन् भनेर चाहिँ हामी गन्तीको 12 अध्यायमा हामी पाउँदछौँ।
मलाई लाग्छ कि मोसाकोमा अभिषेक थियो, होइन, मोसाकोमा अभिषेक थियो र मिरियम र हरूनले विरोध गरे नि, होइन। किनकि जब हाम्रो जीवनमा अभिषेक हुन्छ नि, शैतानलाई पटक्कै पनि मन पर्दैन।
मन पर्दैन।
अनि हामीलाई के गर्छ, कसरी त्यो अभिषेक खोज्छौँ, होइन, कसरी के गरौँ, लडाउँ, होइन, के गर्ने काम गर्छ। शैतान चाहिँ मानिसद्वारा काम गर्छ, हो किन? मानिसद्वारा गर्छ नि, होइन, शैतानले मानिसद्वारा काम गर्छ, तर मान्छेले बुझ्छ बुझ्दैन नि, होइन।
बुझ्दैन।
हामी हेर्दै भने येशूको जीवनमा पनि हामी हेर्छौँ नि, तपाईँले मत्ती 3 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ कि जब येशूले बप्तिस्मा लिनुभयो भन्छ, अनि बप्तिस्मा लिनु भएपछि उहाँ बाहिर निस्किनु भयो भन्छ, अनि बाइबल भन्छ कि स्वर्गीय उग्रियो भन्छ, होइन, स्वर्गीय उग्रियो भन्छ। अनि स्वर्गीयबाट के अरे यस्तो बाणी आयो, आवाज आयो, होइन, त्यहाँ भन्दछ कि यिनी मेरो प्रिय पुत्र हो, यीसँग म अति प्रसन्न छु। जब स्वर्गीयले नि यीशुको नाउँले नि शैतानलाई रिस उठ्न थाल्यो, रिस उठेको रिस उठेको रिस उठेको पाउन सक्छु। तर हामी हेर्दै गयो भने येशूको जीवनमा के गर्ने, जब स्वर्गीयले येशूको नाउँ लिए नि, तर हामी हेर्दै गयो भने शैतानले नि येशूलाई के गर्छ, परीक्षा गर्ने काम गरेको छ। उजाड स्थानमा लगेर शैतानले परीक्षा गर्ने काम गरेको छ। तर अब त्यो शैतानले गरे तापनि हामी हेर्छौँ भने येशू स्थिर भएको कारणले नि, येशूले बोलेको कारणले नि, येशूले शैतानलाई हकारेको कारणले नि येशू के हुनुभएको छ, सक्सेस बनेको छ। जब स्वर्गीयले यीशुको नाउँ, स्वर्गीयले जब यीशुको नाउँले नि यी मेरो प्रिय पुत्र भने नि, शैतानको आँखा त नि ठुल्ठुलो बन्ने भन्छ। शैतानलाई के भयो, डाहा भयो, कसरी लडाउँ कसरी गिराउँ, होइन, के भयो, शैतानलाई आरिसपन आयो नि, होइन, त्यो डाहा आयो नि। जब डाहा आएपछि परीक्षा गर्ने काम गर्यो, तर पनि शैतान लडाउन सक्यो यीशुलाई? सकेन नि, सक्दै पनि सकेन। अनि यदि तपाईँलाई मेरो जीवनमा कसैले विरोध गर्छ भने, आलोचना गर्दैछ भने तपाईँलाई मैले सोच्नुहुन्छ मेरो जीवनमा फल रहेछ, मेरो जीवनमा परमेश्वरको अभिषेक रहेछ, होइन, मलाई प्रभुले चलाउँदो रहेछ भन्ने कुरालाई पनि तपाईँलाई मैले बुझ्नु पर्दछ, हो किन? हो। तर तपाईँलाई मलाई कसैले कुरा काट्दैछ भने तपाईँलाई म डिस्करेज नबनौँ, तर प्रभुको वचन पढौँ, अध्ययन गरौँ, होइन, वचनबाट तपाईँलाई मैले, होइन, तपाईँलाई मैले के लिन सक्छु, इन्करेज। जब तपाईँलाई मैले वचन पढ्छु भने तपाईँलाई मैले आफै आफै पनि के गर्न सक्छु, तपाईँलाई म बलियो बन्न सक्दछु, होइन। तपाईँलाई मैले अरूको कुरा काटेर अरूलाई तपाईँलाई मैले डाहा गरेर पाउने केही पनि छैन, तर हामी आफै नै कमजोर बन्ने काम गर्छु, होइन। कसैले तपाईँ मेरो कुरा काट्दैछ भने तपाईँलाई मैले बुझ्नुपर्छ अरे, उसले निःशुल्क चाहिँ तपाईँलाई मेरो एडभर्टाइज गरेको। यदि तपाईँलाई मलाई कसै व्यक्तिले आलोचना गर्दैछ भने तपाईँलाई मैले सोच्नुपर्छ कि म मेरो सेवकाईको, मेरो जीवनको के गरेको रहेछ, उसले निःशुल्क एडभर्टाइज गरेको कुरालाई हामीले लिनुपर्दछ। तर यदि तपाईँ र मैले उसँग नै लडाइँ झगडा गर्छौँ भने हामी के भन्छौँ, ऊ जस्तै हामी के भन्छौँ, कमजोर बन्ने काम गर्दछौँ। शाऊलले जहिले नराम्रो विचारले, डाहाको भावनाले दाउदलाई हेरे तापनि दाउद के भरे झन् झन् शक्तिशाली हुँदै गयो भन्छ। तर शाऊलको घराना चाहिँ के भरे झन् झन् कमजोर हुँदै गयो अरे। अनि यदि तपाईँ र मलाई कसै मान्छेले आलोचना गर्दैछ भने चुप लाएर बस्छौँ हामी, कसै उनीहरूलाई होइन तपाईँ र मैले प्रुभ गरिरहनु आवश्यक पनि छैन होइन, प्रुभ गरिरहनु आवश्यक छैन।
छैन।
तर हामी आफ्नै इम्प्रुभ कसरी हुन्छ अनि हामी इम्प्रुभ गर्नेपट्टि हामी जब लम्किन्छ भने जहिले पनि हामी के हुन्छौँ, सक्सेस बन्न सक्दछौँ।
त्यही कारण बाइबलले भन्छ पहिलो पत्रुस 5:6 के भन्दछ भने परमेश्वरको शक्तिशाली बाहुली मुनि चाहिँ आफूलाई के तर विनम्र तुल्याऊ र उहाँले चाहिँ उचित समयमा तिमीहरूलाई के गर्छ उच्च पार्नुहुन्छ भन्छ क्या। त्यही कारण तपाईँले अघि भन्दै हुनुहुन्छ हामीले कतिले हामीलाई नराम्रो भन्ला, हामीलाई आलोचना गर होइन, हामीसँग झगडा गर्न आउँछ, तर त्यो समयमा चाहिँ हामी चाहिँ के गर्छौँ, हामी चाहिँ परमेश्वरको बाहुलीमा आफूलाई चाहिँ विनम्र भएर त्यो समयमा चाहिँ हामी के गर्ने त, त्यो व्यक्तिले हामीलाई नराम्रो गर्दैछ, आलोचना गर्दैछ भने नि हामीप्रति डाहाको ईर्ष्याको भावना हामी पनि त्यस्तो नगरौँ, किनकि बाइबलले भन्छ हामी चाहिँ परमेश्वरको बाहुली मुनि, यसको अर्थ कि हामी चाहिँ परमेश्वरको प्रेजेन्समा जाने हो। त्यतिखेर चाहिँ हामी चाहिँ परमेश्वरको उपस्थितिमा जाने हो। त्यतिखेर प्रार्थना गर्ने, हामीलाई कसैले केही भन्दैछ, हामीलाई डाहा गर्दैछ, ईर्ष्या गर्दैछ भने त्यही व्यक्तिको बारेमा हामी नफर्काउँ। किनकि पहिलो शमूएल 24:12 के लेखेको थियो, दाउदले के गर्यो शाऊलप्रति, शाऊललाई के भन्यो, खराबीले खराबीलाई नै जन्माउँछ, म त्यस्तो गर्दिनँ होइन, तपाईँप्रति म खराबी गर्दिनँ। तपाईँलाई कसैलाई तपाईँलाई डाहा गर्दैछ, तपाईँलाई खराबी गर्दैछ, तपाईँलाई ईर्ष्या गर्दैछ भने चाहिँ नि तपाईँले त्यो कुरा नफर्काउनु। तपाईँ चाहिँ परमेश्वरको बाहुली मुनि तपाईँ चाहिँ विनम्र भएर चाहिँ बस्नुहोस् कि तपाईँलाई नि उचित समयमा परमेश्वरको समय कहिले आउँछ, लाग्छ होला महिना वर्ष दिन लाग्छ र, तर उहाँको समयमा चाहिँ तपाईँलाई नि सारा संसारमा मत्ती 5:5 के भन्छ, नम्र व्यक्तिलाई के गर्नुहुन्छ परमेश्वरले, पृथ्वी नम्र व्यक्तिले चाहिँ पृथ्वी अधिकार गर्नेछ प्रभु येशूले भन्नुहुन्छ।
अनि हामीलाई कसैले डाहा गर्दैछ भने, आरिस गर्दैछ भने हामीले नेग्लिजेन्ट गर्ने होइन, हामीले त्यो कुरालाई हामीले होइन त्यो कुरा नलिने होइन, त्यो कुरा नलिने। हामी हेर्दै गयो भने बाइबलमा हामी हेर्दै गयो भने इजिबेल रानीको विषयमा हामी पाउन सक्छौँ नि होइन। इजिबेल रानी जहिले पनि के गर्थ्यो, एलियालाई धेरै लखेट्ने काम गरेको छ, सताउने काम गरेको छ होइन। अनि उसलाई के गरेर मार्न कोसिस गरेको छ नि होइन। अनि हामी हेर्दै गयो भने एलियाले धेरै दुःख पाएको छ नि होइन इजिबेल रानीबाट। तर हामी हेर्दै गयो भने इजिबेल रानीले जहिले पनि एलियालाई सताउँथ्यो भन्छ, लखेट्ने काम गर्थ्यो, मार्ने हेप्ने जहिले त्यो गर्थ्यो नि होइन। तर हामी हेर्दै भने उसको मृत्यु पनि नराम्रो भएको छ।
गलत नराम्रो भएको।
फेरि इजिबेल रानीले जहिले पनि एलियालाई हेप्थ्यो नि होइन, जहिले हेप्थ्यो, लखेट्थ्यो होइन, जहिले पनि उसलाई के गर्थ्यो, सताउने काम गर्थ्यो, मार्नको निम्ति जहिले पनि योजना बनाउँथ्यो नि होइन। तर हामी हेर्दै गयो भने उसले के भयो, नराम्रो उसको नतिजा पनि उसले होइन, उसको मृत्यु पनि नराम्रो भएको छ। बाइबलमा हामी हेर्दै गयो भने उसकै सेवकहरूले के गरेको छ, उसको सेवकहरूले के गरेको छ, उसलाई जेलबाट बाहिर फाल्ने काम गरेको छ, अनि घोडाले कुल्चिएको छ भन्छ, कुल्चिएपछि मरेको छ। अनि हामी हेर्दै गयो भने उसको मासुहरू कुकुर र गिद्धले खायो भन्छ। अनि बाइबलले यतिसम्म भन्दछ कि उसलाई गाड्नको निम्ति लगेको छ भनेको छ, अनि उसको खप्पर भनेको छ, अनि खुट्टाहरू हात बाहेक केही पनि भेटेन भन्छ।
बाइबलमा पनि फेरि देख्छौँ भने उत्पत्ति 4 कैन र हाबिलको जीवन पनि हामी देख्न सक्छौँ। कैन र हाबिल, परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो तर कैनको गरेन है। त्यहाँ हामी देख्छौँ भने चाहिँ किन प्रभु हाम्रो परमेश्वर अलरेडी हाम्रो हृदय जान्ने परमेश्वर हुनुहुन्छ नि त। कैनको हृदय परमेश्वरले जान्नुभएको थियो कि ऊभित्र चाहिँ आफ्नो भाइप्रति चाहिँ धेरैचोटि हाम्रो परिवारमा पनि त्यही कुरा भइरहेको हुन्छ है। परिवारभित्र हाम्रो आफन्त हाम्रो भित्र पनि एकअर्काप्रति डाहा भइरहेको हुन्छ होइन। दाजु असल भइरहेको छ भने भाइ असल छैन भने चाहिँ भाइलाई चाहिँ दाजुप्रति चाहिँ डाहा भइरहेको हुन्छ नि। परिवारभित्र पनि त्यो कुरा हामी पाउँछौँ। आज कैन र हाबिल पनि दाजुभाइ थियो नि त, त्यो भित्र चाहिँ डाहाको कुराहरू, रिसको कुराहरू हामी उत्पत्ति 4 हामी पाउँदछौँ। र कैन चाहिँ खेती किसान गर्ने व्यक्ति, हाबिल चाहिँ भेडा गोठाला गर्ने व्यक्ति। तर परमेश्वरले चाहिँ हाबिलको भेटी ग्रहण गर्नुभयो तर कैनको भेटीलाई ग्रहण गर्नु भएन। तर नगरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ कैनको भेटी ग्रहण नगरेको कारणले गर्दाखेरि चाहिँ कैनले चाहिँ के गर्यो, आफ्नो भाइप्रति डाहा गर्नु थाल्यो र के गर्यो, अन्तिममा भाइलाई मार्ने काम गर्यो नि। र त्यसपछि चाहिँ परमेश्वरले थाहा पाउनु, किनकि हाम्रो परमेश्वर त हरेक कुरो थाहा पाउने परमेश्वर, सर्वव्यापी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँलाई त सबै कुरो थाहा छ। र उहाँले के भन्नुभयो भने परमेश्वरले कैनलाई, तैँले आफ्नो भाइलाई मारिस्, त्यसको रगतले मलाई गुहार गरिरहेको छ है, तैँले मारेको कारणले गर्दाखेरि है, त्यही कारणले गर्दा तँ चाहिँ नि अब चाहिँ नि यो संसारमा त बिना चाहिँ डुलुवा हुनेछस् क्या संसारमा भनेर चाहिँ कैनलाई भन्ने काम परमेश्वरले गर्नु। हेर्नुहोस् त उसको के नतिजा भयो है। उसले एउटा भाइप्रति डाहा गरेको काम, उसले मार्यो, मारेपछि उसलाई शान्ति भयो? शान्ति भएन नि, उसलाई शान्ति भएन। परमेश्वर उसलाई के भन्यो, तँ चाहिँ एउटा बिना चाहिँ डुलुवा भएर संसारमा डुलुवा भएर है तँ बस्नेछस्, घरबिन कोही छैन उसको साथमा। हेर्नुहोस् त, एउटा होमलेस जस्तै भएर उसको संसार उसले आफ्नो जीविका बिताउनु पर्यो।
जब तपाईँ र म आत्मामा बढ्छु नि, शारीरिक मान्छे जसले पनि तपाईँ र मलाई दुःख दिने काम गर्छ। एलिया को थियो? आत्माले भरेको व्यक्ति थियो नि, होइन? एलिया अगमवक्ता पनि थियो, होइन? ऊ चाहिँ के थियो? आत्मिक मानिस थियो हामी हेर्दै गयो भने। तर के गर्ने काम, इजेबल रानीले उसलाई कति दुःख दिएको छ नि, होइन? उसलाई हेपेको छ, उसलाई के गर्ने काम गरेको, लखेट्ने काम गरेको छ, उसलाई सताउने काम गरेको छ, मार्ने कोसिस गरेको छ। तर पनि हामी हेर्दै गयो भने इजेबल रानीको नि जीवनमा के भएको छ, उसको मृत्यु पनि नराम्रो भएको छ। ऊ मर्दा पनि राम्रो तरिकाले मर्नु परेको छैन। उसको जीवनमा हेर्छु भने उसकै सेवकहरूले उसलाई झ्यालबाट फालेको छ, अनि घोडाले कुल्चिएर मार्ने काम गरेको छ, अनि उसको मासुहरू कुकुर र गिद्धले खाने काम गरेको छ। धेरै मानिसले तपाईँ मलाई आलोचना गरिरहेको होला, डाहा गरिरहेको होला, होइन? तपाईँ मेरो विरुद्धमा बोलिरहेको होला, तर तपाईँ मैले प्रार्थना चाहिँ गरिदिनु पर्छ। किनकि बाइबलले भन्छ नि, तिमीहरूको खराबी गर्नेलाई के गर अरे?
भलाइले।
भलाइले जित्ता भनेको छ। खेदो गर्नेलाई आशीर्वाद देऊ तर नसराप भनेको छ। हामीले प्रार्थना मात्रै गरिदिनुपर्छ। जब प्रार्थना गर्छ नि प्रभुले के गर्नुहुन्छ? न्याय गर्ने काम गर्नुहुन्छ नि। प्रभुले तपाईँ मेरो पक्षमा लड्ने काम गर्नु। त्यसै कारण प्रस्थान 14:14 पदले भन्छ नि, तिमीहरू केवल स्थिर बस, म तिमीहरूको निम्ति लडाइँ लड्छु भनेको छ। अर्को बाइबलले भन्छ कि तिमीहरू चुपचाप रह भनेको छ, म तिमीहरूको निम्ति लडाइँ लड्छु। तपाईँ र मलाई कसैले आलोचना गर्दैछ भने, डाहा गरेर तपाईँ र मलाई विभिन्न रणनीति रचिरहेको छ भने, तपाईँ र मलाई विभिन्न होइन राजनीति गरेर तपाईँ र मलाई खेदो सताउने काम, लखेट्ने काम गरिरहेको छ भने बाइबल भन्छ कि शान्त रहनु अरे। हामी येशूलाई मात्र हेर्ने, येशूमा गएर, येशूको उपस्थितिमा गएर हामी प्रार्थना मात्रै गर्ने। अनि के गर्नुहुन्छ अरे? प्रभुले तपाईँ मेरो पक्षमा लड्नु हुँदछ। शैतान कसरी विनाश भयो भन्दा चाहिँ घमण्डको कारणले, अर्को नम्बरमा डाहाको कारणले। जब त्यो कुरामा जोड हुने काम गर्यो, अन्तमा के भयो? लुसिफरबाट ऊ शैतान बनिनु पर्यो। भन्नुको तात्पर्य ऊ पतन हुनु पऱ्यो कि परेन? पऱ्यो नि, होइन? त्यसै कारण हामीलाई आज हामी हेर्छौँ धेरैजना मानिसलाई राम्रो तरिकाले प्रभुले चलाइरहेको हुन्छ, तर घमण्ड आउँछ, के भइरहेको छ? पतन हुने काम गर्छ। जसले गर्छ घमण्ड अरे, त्यस के हुन्छ? पतन अरे। जब तपाईँ र मैले घमण्ड गर्छौँ नि, हाम्रो के हुन्छ? अरूको होइन, फेरि हाम्रो नै के हुन्छ? पतन हुन्छ। त्यसै कारण चाहिँ जब तपाईँ र ममा त्यो घमण्डको आत्मा छ भने पनि हामीले येशूको नाममा के गर्नुपर्छ? ब्रेक गर्नुपर्छ। येशूको नाममा हामीले तोड्नुपर्छ। जब तोड्छौँ नि हामी स्वतन्त्र जीवन जिउँछौँ, अनि हामी जब नम्रताको जीवनमा हामी जिउँछौँ, प्रभुले तपाईँ र मलाई उच्च पार्नुहुन्छ। त्यसै कारण हामी हेर्छौँ नि पहिलो पत्रुसको किताबमा पाउन सक्छौँ नि, जो विनम्र हुन्छ के गर्नुहुन्छ अरे?
सही समयमा उच्च पार्नु।
परमेश्वरले सही समयमा उच्च पार्नुहुन्छ। अनि बाइबलमा फेरि लेखेको छ कि, त्यहाँनिर लेखेको छ कि परमेश्वरले अहङ्कारीहरूलाई भनेको छ, घमण्डीहरूलाई के गर्नुहुन्छ अरे? विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। जब तपाईँ र म घमण्डपनलाई त्याग्छु, अहङ्कारलाई त्याग्छु भने नि, जब तपाईँ र मैले के पाउँछु? प्रभुबाट निगाह पाउँछु। किनकि तपाईँ र म नम्र बनेको कारण। तपाईँ र म के हुने तपाईँ मेरो हातमा छ नि, होइन? तपाईँ मेरो हातमा नै छ डिसिसन गर्ने। तपाईँ र म नम्र भएर परमेश्वरबाट अनुग्रह पाउने कि तपाईँ र म घमण्डी भएर तपाईँ र म आफै पतन हुने, तपाईँ मेरो हातमा छ। अनि त्यसै कारण निर्णय चाहिँ हामी आफैले गर्नुपर्छ। जब तपाईँ र मैले डाहा र घमण्डलाई होइन, तपाईँ र मैले साइमल्टेनियसली यो कुरालाई अगाडि बढाइरहन्छु भने चाहिँ हाम्रो आफ्नै नै के हुन्छ? नाश हुने काम गर्छ।
त्यही कारण यर्मिया 9:23 र 24ले के भन्छ? कतिले बुद्धिमा घमण्ड गर्छ अरे, कतिले चाहिँ म बलमा घमण्ड गर्छ अरे, होइन? कतिले चाहिँ होइन बलमा, धन सम्पत्तिमा घमण्ड गर्छ अरे। तर के कुरामा घमण्ड गर्नु? यर्मिया 9:23 र 24ले के भन्दछ नि, म परमेश्वरलाई चिन्दैछु भन्ने कुरामा घमण्ड गर्नु। दोस्रो कोरिन्थी 10:17ले नि भन्छ, घमण्ड गर्नेले केवल परमप्रभुमा घमण्ड गरोस्। आज हामीले घमण्ड गर्नु नि व्यर्थै हो, घमण्ड गरेर कुनै लाभै छैन, होइन? धेरैचोटि आज संसारमा हामी देख्छौँ, धेरैचोटि चाहिँ कस्तो कुरामा घमण्ड गर्छ भने म जस्तो जान्ने कोही पनि छैन, म जस्तो बोल्नु जान्ने कोही पनि छैन, होइन? म जस्तो राम्री कोही पनि छैन, म जस्तो ह्यान्डसम कोही पनि छैन, होइन? त्यस्तो क्या घमण्ड गरिरहेको हुन्छ। तर प्रभुले त भन्नुहुन्छ नि, कतिले धन सम्पत्तिमा घमण्ड गर्छ, कतिले म बलियो छु, होइन, मेरो बल छ, म शक्तिशाली छु भन्ने कुरा घमण्ड गर्छ। तर घमण्ड गर्ने केवल घमण्डले नि जहिले पनि पतन ल्याउने काम गर्छ। किनकि हामी देख्छ भने दानियल 4 अध्यायमा त्यहाँ चाहिँ हामी देख्छ भने नि नबुकदनेसर राजाले नि सपना देखेको छ क्या।
जसको अर्थ चाहिँ दानियलले बताइदिने काम गरेको छ। दानियलले के भन्यो भने, तपाईँले जुन सपना देखेको त्यसको अर्थ म तपाईँलाई बताइदिनेछु। तपाईँ चाहिँ मानिसबाट धपाउनु हुनेछ, धपाइनेछ। तपाईँ चाहिँ मानिसबाट धपाइनेछ। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? जङ्गलमा बस्नुहुनेछ है। तपाईँले गाईबस्तुले घाँस खाए तपाईँ घाँस खानुहुनेछ। तपाईँको शरीर चाहिँ आकाशको शीतले भिजाउनेछ है। तपाईँले यो कुरा जबसम्म ग्रहण गर्नु, मानिसमाथि कसको अधिकार, केवल परमेश्वरको मात्रै अधिकार छ। जबसम्म तपाईँले यो कुरा स्वीकार गर्नुहुन्न। जब त्यो भन्दै गर्दा तब स्वर्गबाट यही कुराको वाणी आयो क्या। लास्टमा अन्तिममा के भयो भने नबुकदनेसर राजाले नि उसको घमण्ड गरेको कारणले गर्दा उसको जुन राजाको पद थियो नि त्यो पनि खोसिएको छ क्या। स्वर्गबाट वाणी तेरो चाहिँ राजाको पद खोसिनेछ भनेर भनेको थियो। त्यो कुरा भएर पुग्यो क्या। जुन उसले सपना देख्यो त्यो पुगेर गएको छ। उसको राज्य, उसको राजा अधिकार खोसेको छ, उसको सिंहासन खोसिएको छ, ऊ मानिसबाट धपाइएको छ, ऊ जङ्गलमा बसेको छ, गाईबस्तुले खाने घाँस उसले खानु परेको छ होइन। आकाशको शीतले उसको शरीरलाई भिजाएको हामी पाउँदछौँ र उसको हातको नङहरू पनि चराको नङहरू जस्तो हुन्छ नि त्यस्तो भएको हामी पाउँदछौँ है। र अन्तिममा चाहिँ हामी के पाउँछौँ भने त्यही दानियल 4 अध्यायमा त्यतिखेर नि नबुकदनेसर राजा चाहिँ कस्तो घमण्डी व्यक्ति हो क्या। ऊ एउटा घमण्डी व्यक्ति, उसले मानिसमाथि अत्याचार गर्ने, उसले बनाएको देवतालाई चाहिँ अरू मानिसले ढोग्नुपर्ने है, उसले भनेको चाहिँ मान्नुपर्ने, उसको एउटा त्यो घमण्ड हो। आज हामी मानिसमा पनि त्यही हुन्छ, हामीले भनेको मान्नै पर्ने, त्यो एउटा घमण्ड हो क्या। जब कुनै व्यक्तिले चाहिँ मैले भनेको यसले मान्नै पर्छ है, मैले यसले भनेको गर्नै पर्छ, अधिकार गर्नु काम नबुकदनेसर राजा त्यही गर्ने काम गर्थे, उसले मानिसमाथि अधिकार गर्ने गर्थे क्या। तर त्यहाँ के भनेछ, जबसम्म तैँले स्वीकार गर्दैन मानिसमाथिको अधिकार नि तेरो होइन, मानिसमाथिको अधिकार चाहिँ परमेश्वरको हो, त्यो कुरा भनेको छ नि त। तर उसले त्यो कुरा स्वीकार गरेन, मानिसमाथि अधिकार के हो मेरो। तर जब उसले त्यो कुरा भोग्नु पऱ्यो नि, उसको घमण्डको कारण उसले भोगेको छ क्या, उसले भोग्यो, उसले आफ्नो राजा हेर्नुहोस् त, एउटा राजा जस्तो व्यक्ति, राजा जस्तो व्यक्तिले के घाँस खान्छ र? राजा जस्तो व्यक्तिले त है उसको खानुकुरा लगाउनुदेखि लिएर उसलाई कुनै कुराको अभाव नहुने व्यक्ति चाहिँ कसलाई को हो? राजा हो नि त। सबै आज हामी देख्छौँ भने यो अमेरिकाको प्रेसिडेन्टलाई कुनै कुरोको अभाव छ? छैन नि। उसलाई खानुदेखि लिएर लाउनुदेखि लिएर हिँड्दा पनि राम्रो ब्रान्डेड गाडीमा, राम्रो घरमा प्रेसिडेन्ट बसेको हामी पाउँदछौँ। त्यो राजा नबुकदनेसर राजालाई पनि कुनै दुःख थिएन। तर अन्तिममा हेर्नुहोस् है, एउटा घमण्डको कारणले गर्दा उसले मानिसमाथि थिचोमिचो गरेका, मानिसमाथि अधिकार गरेको कारणले गर्दा, मान्छे जे मैले जे भने यिनीहरूले मान्नै पर्छ भने त्यो उसले चाहिँ मानिसमाथि शासन गरेको कारण त्यो कुरा चाहिँ परमेश्वरलाई मन परेन। र अन्तिममा हामी देख्छौँ भने नि, जब ऊ घाँस खान बाध्यता भयो, गाई बस्तुले खाएको घाँस उसले खान बाध्यता भयो है, उसको शरीर चाहिँ हेर्नुहोस्, शरीर चाहिँ आकाशको शीतले भिजाएको हामी बाइबलमा पाउँदछौँ दानियल 4मा। र अन्तिममा चाहिँ नि हामी नबुकदनेसरको जीवन देखेर मलाई अचम्म लाग्छ क्या। नबुकदनेसर राजाको त यो हालत भयो भने आज हामी घमण्ड गर्ने व्यक्तिको हालत झन् के हुन्छ होला होइन। उसको होस फर्क्यो अरे त्यतिखेर, जब चाहिँ हेर्नुहोस् त, उसले जब भोगेपछि मात्रै उसको होस फर्क्यो अरे, त्योभन्दा अगाडि उसको होस फर्केको थिएन। जब उसले भोग्यो, सबै कुरा उसले भोग्नु पऱ्यो, जे उसले सपना देख्यो त्यो सपनाको अर्थ दानियलले बतायो, स्वर्गबाट पनि वाणी, जब उसले भोग्यो, भोगिसकेपछि मात्रै उसले माथि आकाशतिर हेरेर उसको होस फर्केको छ। त्यतिखेर उसले के गर्छ थाहा छ? त्यतिखेर उसले चाहिँ परमेश्वरलाई, पहिला उसले चाहिँ उसले बनाएको मूर्ति ढोग्नुपर्ने, उसलाई नै सबैले उसलाई आदर गर्नुपर्ने, उसलाई मान्नुपर्ने, त्यो थियो उमा त्यो घमण्ड थियो। तर अन्तिममा चाहिँ उसले होस फर्केर परमेश्वरलाई महिमा, आदर, प्रशंसा त्यति उसले गरेको। उसले त्यतिखेर चाहिँ मभन्दा माथि नै को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। जब उसले त्यो होस फर्के नि, उसले जब त्यतिखेर उसले होस फर्केपछि नि के भएको छ भने उसको चाहिँ जुन राजाको, उसको जुन राजाको अधिकार खोसेको छ नि, खोसेको थियो नि, त्यो फेरि फर्केर आएको हामी पाउँदछौँ। उसको गौरव, उसको प्रताप सब फर्केर आएको हामी दानियल 4 अध्यायमा पाउँदछौँ। र उसले अन्तिममा के भनेको छ भने नि, परमेश्वरले नि घमण्डी व्यक्तिलाई नम्र बनाउन सक्नुहुन्छ। नबुकदनेसर राजा आफैले भनेको छ क्या, मात्र परमेश्वरले मात्र घमण्डी व्यक्तिलाई नम्र बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है, जब उसको होस फर्केर आयो, उसले स्वीकार गर्यो मानिसमाथि चाहिँ परमेश्वरको मात्र अधिकार उसले स्वीकार गर्यो है, उसले परमेश्वरलाई महिमा उसलाई ढोग्नु पर्नेमा उसलाई नै महिमा आदर गर्नुपर्ने लास्टमा त्यही घमण्डी व्यक्तिले चाहिँ परमेश्वरलाई महिमा आदर प्रशंसा गरेको हामी पाउँदछौँ। यसले हामीलाई के बताउँदछ भने नि, जसरी नबुकदनेसरले घमण्ड गरे नि आफू आफूप्रति म जस्तो जान्ने, म जस्तो सक्ने, म जस्तो सक्षम, मलाई मान्छेले मैले भनेको मान्नुपर्ने, सबै मैले भनेको सबै गर्नुपर्ने, जब उसले त्यो कुरालाई चाहिँ नि जब उसले गर्ने काम गरे नि उसको पतन भएको हामी पाउँदछौँ। अघि हामी भने घमण्डले जहिले पतन ल्याउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी पनि नबुकदनेसर राजा जस्तो हुनु हुँदैन। छौँ भने पनि हामी फर्कौँ, जसरी नबुकदनेसर फर्केर आएको छ, जब फर्केर आयो उसको जुन सिंहासन, उसको जुन राजाको पद खोसेको थियो, फेरि त्यो उसले पाएको, त्योभन्दा नि उसले फेरि त्योभन्दा दोब्बर उसले पाएको हामी बाइबलभित्र हामी पाउँदछौँ।
त्यसै कारण त हामी हेर्दै गर्ने पहिलो पत्रुस 5:5 पदमा लेखेको छ कि अहङ्कारीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ अरे, तर नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। यदि तपाईँ प्रभुबाटको कृपा पाउन चाहनुहुन्छ भने, अनुग्रह पाउन चाहनुहुन्छ, तपाईँ नम्र बन्नुपर्छ। जब तपाईँ नम्र बन्नुहुन्छ नि, तपाईँ के हुन्छ, प्रभुले तपाईँलाई अनुग्रह गर्नुहुन्छ। अनि शैतानले नै आज धेरैचोटि डाहालाई, घमण्डलाई नि ठुलो हतियार बनाएर आज मण्डलीलाई नाश गर्नको निम्ति जोड गरिरहेको हुन्छ। यो दुईवटा कुरा तपाईँहरूमा जीवनमा छ भने तपाईँ र मैले जब यीशुको नाममा प्रार्थना गरेर हामी तोड्छौँ भने हामी छुटकारा हुन्छौँ अनि हामी के हुन्छौँ, यीशु जस्तो बन्न सकिरहेको हुँदछ। र अन्तिममा तपाईँको के छ, यो कुरा सोध्दै पनि हुन्थ्यो, यो कुरा भन्नुपर्ने छ, के छ तपाईँको?
अन्तिममा यही भन्न चाहन्छु, हामीले डाहाको बारेमा हामीले बोल्यौँ, हामीले घमण्डको बारेमा बोल्यौँ, हामीले डाहा गर्नु हुँदैन। किनकि गलाती 5:26 भन्छ, तिमीले एकअर्काप्रतिलाई तिमीहरूले ईर्ष्यालाई त्याग, होइन, आज ईर्ष्यालाई त्याग भन्दछ। आज हितोपदेश 16:18 पनि भने चाहिँ हामीले चाहिँ घमण्डलाई हामीले त्याग्नु पर्दछ, किनकि पतनको अघि घमण्डको आत्मा आउँछ भन्दछ। घमण्डलाई हामीले त्याग्नुपर्छ, ईर्ष्यालाई डाहालाई हामीले त्याग्नुपर्छ। किन जब हामी घमण्ड त्याग्छौँ हामी नम्र बन्छौँ, किनकि मत्ती 5:5 भन्छ नम्र व्यक्तिले मात्र पृथ्वीलाई अधिकार गर्छ। जब हामी घमण्डलाई त्याग्छौँ भने नि हेर्नुहोस् न, नबुकदनेसर राजाको जुन अधिकार खोसेको थियो फेरि प्रभुले दिनुभयो, त्योभन्दा नि अझै राम्रो परमेश्वर अझै दोब्बर क्या डबल प्रभुले उसलाई चाहिँ अझै त्यो राजाभन्दा अझै राम्रो स्थानमा प्रभुले राख्नुभएको हामी पाउँदछौँ। जब हामी नम्र बन्छौँ भने नि, हाम्रो घमण्डको कुरालाई हामी त्याग्छौँ भने नि, परमेश्वरले नि तपाईँलाई नि एक ठाउँमा प्रभुले मात्र चलाउनुहुन्न, तपाईँलाई डल्लै संसारमा प्रभुले चलाउनुहुन्छ। उहाँको साक्षी प्रेरित 1:8 वचनअनुसार उहाँले तपाईँ हामीलाई साक्षी बनाउनु। त्यही कारण नम्र बन्नुहोस्, डाहा कहिले नगर्नुहोस्।
र तपाईँको बहुमूल्य समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र आजको पोडकास्टलाई हामी यतिमा राख्न चाहन्छु। हुन्छ, सबलाई जय मसीह, नमस्कार।